अहिले चलिरहेको टप एन्ड T20 सिरिजमा नेपाली क्रिकेट टोलीले स्टेट टोली र बङ्गलादेशको ए टोलीसँग हार बेहोरेपछि अहिले नेपाली क्रिकेट टोली ट्रोल बनिरहेको छ। हामी नेपाली क्रिकेट समर्थक, क्रिकेट प्रेमीहरूले आज आलोचना गर्दा भोलि माया गरौँला, तर दर्शकहरू, खेलको बीचमा कमेन्टेटरहरू समेतले नेपाली खेलाडीहरूको मजाक उडाइरहेका थिए। खेलमा कप्तान र उपकप्तानको गैर जिम्मेवारी खेल प्रदर्शनले नेपाल हारेको आम दर्शकहरू अहिले बताइरहेका छन्। कप्तानले कप्तानी पारी खेल्न सकिरहेका छैनन्। पहिलो खेलमा उनको बलिङ रोटेसनमा पनि कप्तानको कमजोरी प्रष्ट देखिन्थ्यो। त्यसैले त पहिलो खेल पनि नेपालले हार्न पुग्यो र विपक्षी टोलीले ठुलो रन स्कोर चुनौतीपूर्ण दिएको थियो। उता उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई मङ्गोलियन टाइगर भनेर ट्रोल बनाइरहेका छन्। स्कटल्यान्ड भ्रमणबाट ड्रप भएका कुशल मल्लले यो सिरिजमा भने अन्य खेलाडीहरूभन्दा उत्कृष्ट प्रदर्शन गरेका छन्। स्कटल्यान्ड सिरिजमा ड्रप गरेपछि उत्कृष्ट देखिएका कुशल मल्ल जस्तै अब अन्य खेलाडीहरूलाई पनि एकपछि अर्को खेलबाट ड्रप गर्नुपर्ने नेपाली दर्शकहरू बताइरहेका छन्। आउनुहोस् दर्शकहरू, टप एन्ड T20 सिरिजमा दुईवटा खेलमा नेपाली खेलाडीहरूले के कस्तो प्रदर्शन गरे त, नेपाली खेलाडीहरू कहाँ कहाँ चुके त, समीक्षा गरौँ यो रिपोर्टमा। कप्तान र उपकप्तानको लापरवाहीले अस्ट्रेलियाको टप एन्ड T20 सिरिजमा नेपालको लगातार दोस्रो लज्जास्पद हार। दर्शकहरू नमस्कार, तपाईँ स्पोर्ट स्टोरी हेर्दै हुनुहुन्छ। अस्ट्रेलियाको डार्विनमा चलिरहेको टप एन्ड T20 सिरिजमा नेपाली क्रिकेट टोलीले लगातार दोस्रो हार बेहोरेको छ। दर्शकहरू, पहिलो खेलमा आयोजक नर्दर्न टेरिटोरी स्ट्राइकर विरुद्ध लज्जास्पद हार बेहोरेको नेपाली टोलीले आफ्नो दोस्रो खेलमा बङ्गलादेश ए टोली विरुद्ध पनि हार बेहोरेको छ। टस जितेर पहिले ब्याटिङ गर्दै बङ्गलादेशको ए टोलीले नेपाललाई 187 रनको विशाल रन लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रेको नेपाली टोलीले 20 ओभरमा 7 विकेट गुमाएर 154 रन मात्र बनाउन सक्यो। पहिलो खेलमा 42 रनको हार बेहोरेको नेपाली टोलीले दोस्रो खेलमा बङ्गलादेश ए विरुद्ध 32 रनको हार बेहोर्न बाध्य भएको छ। यो सँगै नेपाली टोली अहिलेसम्म पनि टप एन्ड T20 सिरिजमा अङ्कविहीन रहेको छ। नेपाली टोली अङ्क तालिकाको पुच्छरमा रहेको छ। पहिलो खेलमा हार बेहोरिसकेपछि समर्थकहरूबाट चर्को आलोचना खेपिरहेको नेपाली क्रिकेट टोलीले बङ्गलादेश ए विरुद्धको खेलमा पनि हार बेहोरेको छ। लगातार हार बेहोरिरहेको नेपाली टोलीले जित हात पार्ने आशा गरिरहेका नेपाली दर्शकहरूलाई निराशा बनाएको छ। नेपाली टोलीलाई जिताउनका लागि राम्रो पार्टनरसिपको खाँचो परेको थियो, तर कुनै पनि नेपाली ब्याट्सम्यानले चमत्कारिक प्रदर्शन र पार्टनरसिप गर्न सकेनन् र नेपाली टोलीले हार बेहोर्न बाध्य भएको छ। यो खेलमा नेपाली टोलीका लागि सर्वाधिक रनकर्ता कुशल मल्ल रहेका छन्। उनले 47 बलको सामना गरेका कुशलले 59 रन बनाएका थिए। त्यसक्रममा उनको ब्याटबाट 4 चौका र 1 छक्का निस्किएको थियो। उनले 125को स्ट्राइक रेटमा 59 रन बनाएका हुन्। 125को स्ट्राइक रेट भने T20 खेलमा कमजोर मानिने गरिन्छ। यद्यपि आजका अन्य खेलाडीहरूको खेल अनुसार उनले राम्रै खेल प्रस्तुति देखाएका थिए। कुशल मल्ल आजको खेलमा टचमा देखिएका थिए। उनी क्रिजमा पनि रन बनाउन सफल भएका थिए। उनी स्कटल्यान्ड भ्रमणमा नेपाली टोलीबाट ड्रप भएका थिए र अहिलेको टप एन्ड T20 सिरिजमा केही हदसम्म उनी राम्रो प्रदर्शन गरिरहेका छन्। पहिलो खेलमा नर्दर्न टेरिटोरी विरुद्ध उनले राम्रो खेलेका थिए भने अहिले बङ्गलादेश ए विरुद्धको खेलमा पनि उनी रन बनाउन सफल भएका छन्। नेपाली टोलीका लागि यो खेलमा पनि सबैभन्दा खराब प्रदर्शन गर्ने उपकप्तान दिपेन्द्र सिंह ऐरी नै रहेका छन्। दिपेन्द्र सिंह ऐरीका लागि यो टप एन्ड T20 series अत्यन्तै दुःखद बनेको छ। उनी पहिलो खेलमा पनि टेस्ट शैलीमा ब्याटिङ गरेर आलोचनामा परेका थिए भने दोस्रो खेलमा पनि उनी अत्यन्तै लज्जास्पद ब्याटिङ गरेका कारण आलोचनामा परेका छन्। उनले यो खेलमा 3 बलको सामना गरेका थिए भने 1 रन मात्र बनाउन सकेका थिए। लगातार दोस्रो खेलमा सुपर फ्लप भएपछि दिपेन्द्रको आलोचना झन बढेको छ। उनका समर्थकहरू उनको खेल प्रदर्शन देखेर चिन्तित बनेका छन्। दिपेन्द्रले यदि नेपाली टिममा परिरहनु छ भने आगामी खेलमा जिम्मेवारी बोध गर्दै राम्रो प्रदर्शन गर्न जरुरी देखिएको छ। उनी लामो समयदेखि फर्ममा रहेका छैनन्। यो टप एन्ड T20 सिरिजको अहिलेसम्मको दुई खेलमा उनको राम्रो प्रदर्शन रहेको छैन, अत्यन्तै लज्जास्पद र खराब प्रदर्शन रहेको छ। यो खेलमा ब्याटिङमा दिपेन्द्रको प्रदर्शन मात्र नराम्रो रहेको छैन, अन्य नेपाली ब्याट्सम्यानहरूले पनि राम्रो प्रदर्शन गर्न सकेका छैनन्। 187 रनको विशाल रन लक्ष्य पछ्याउने क्रममा ओपनर ब्याट्सम्यानहरूले राम्रो सुरुवात दिलाउन सक्नुपर्थ्यो, तर नेपाली पावर प्लेमा नै धेरै विकेट गुमाउन पुग्यो। नेपालका ओपनर कौशल भुर्तेलले 7 बलमा मात्र 12 रन मात्र बनाउन सके। उनको ब्याटबाट 3वटा चौका भने निस्किएको थियो, तर उनले ठुलो जिम्मेवारी सहित इनिङ खेल्न नसक्दा नेपाली टोलीले राम्रो सुरुवात पाउन सकेन। भुर्तेल यो टप एन्ड T20 सिरिजमा लगातार दुई खेलमा सुपर फ्लप भएका छन्, तर उनको आजको खेलमा निकै नै आक्रामक सुरुवात दिलाएका थिए। भुर्तेल यो सिरिजमा लगातार दोस्रो खेलमा सुपर फ्लप भएका छन्। पहिलो खेलमा पनि उनको प्रदर्शन भने राम्रो हुन सकेको थिएन। उनले जम्मा 8 रन मात्र बनाउन सकेका थिए र यो दोस्रो खेलमा पनि बङ्गलादेश विरुद्ध उनले 12 रन मात्र बनाउन सकेका छन्। अर्का ओपनर ब्याट्सम्यान आसिफ शेखले भने राम्रो सुरुवात पाएका थिए। यो खेलमा उनी निकै राम्रो टचमा देखेका थिए। यो खेलमा उनी बलको मुभमेन्टलाई जज गर्दै रन प्रहार गर्न सफल भएका थिए, तर त्यो राम्रो सुरुवातलाई उनले राम्रो अन्त्यमा परिणत भने गर्न सकेका थिएनन्। सुरुवातमा उनले T20 शैलीमा प्रपर ब्याटिङ गरे पनि त्यसपछि भने उनले एक दिवसीय खेलको शैलीमा ब्याटिङ गर्न थाले र आफ्नो विकेट गुमाउन पुगेका थिए। 24 बलको सामना गरेका उनले 28 रन बनाएका थिए। त्यसक्रममा उनको ब्याटबाट एक चौका र एक छक्का निस्किएको थियो। त्यस्तै लोकेश बमले यो खेलमा आक्रामक अन्दाजमा ब्याटिङ गरिरहेका थिए। उनले सुन्दर चौकाहरू प्रहार गरिरहेका थिए। उनी आज राम्रो मुडमा पनि देखिन्थे, तर उनले पनि 10 बलमा 15 रन बनाएर आउट हुन पुगे। उनले यो पारीमा 3 चौका प्रहार गरेका थिए। पहिलो खेलमा डकआउट भएका लोकेश बमले दोस्रो खेलमा शानदार प्रदर्शन गर्ने, बङ्गलादेश ए विरुद्ध जित निकाल्ने अपेक्षा गरिरहेका नेपाली दर्शकहरूलाई उनले निराशा बनाएका छन्। त्यस्तै नेपाली टोलीका लागि कप्तान रोहित कुमार पौडेलले यो खेलमा टेस्ट शैलीमा ब्याटिङ गरेका थिए। उनले 13 बलको सामना गरेका रोहितले 10 रन मात्र बनाउन सके। त्यस क्रममा उनको ब्याटबाट 2 चौका निस्किएको थियो। रोहितले यो खेलमा पनि आफ्नो जिम्मेवारी वहन गर्न सकेनन्। पहिलो खेलमा उनी केही हदसम्म टिकेका थिए भने केही हदसम्म टचमा पनि देखिएका थिए, तर यो दोस्रो खेलमा भने उनी न त टचमा देख्न सकिए न त टिक्न नै सकिए। रोहित फेरि पनि एकपटक सुपर फ्लप भएका छन्। उनको ब्याटिङ स्ट्राइक रेटलाई लिएर पनि आलोचना हुन थालेको छ। रोहितले आगामी दिनमा भने नेपाली टोलीका लागि कप्तानी पारी खेल्नुपर्ने हुन्छ। रोहितको ब्याटबाट कप्तानी पारी नआएको धेरै भइसकेको छ। दर्शकहरू, अब कुरा गरौँ बलिङतर्फको। यो खेलमा नेपाली टोलीहरूका बलरहरू एकदमै महँगो साबित भएका छन्। पावर प्लेबाटै बङ्गलादेशका ब्याट्सम्यानहरूले नेपालमाथि दबाब बनाउन सुरु गरेका थिए। नेपाली टोलीका लागि कुनै पनि बलरहरूले विकेट सट्काउन सकेनन्। 60 रनको स्कोर बङ्गलादेशको 1 पुगेको थियो। त्यतिबेला नेपाली टोलीका स्टार बलर सन्दीप लामिछानेले पहिलो विकेट चट्काएर विकेट लिने क्रमको सुरुवात गरेका थिए, तर विकेट जाने सिलसिला जारी भने रहन सकेन। सुरुवातमा धेरै रन खर्चेको नेपालले डेथ ओभरमा भने नेपाली बलरहरूले केही कमब्याक गर्न सफल भएका थिए। पावर प्ले र मध्यक्रमको प्रदर्शन हेर्दा बङ्गलादेशको ए टोली 200 भन्दा बढीको रन लक्ष्य नेपाल सामु प्रस्तुत गर्न सक्छ भन्ने अनुमान गर्न सकिन्थ्यो, तर नेपाली बलरहरूले केही हदसम्म धारिलो बलिङ गरेपछि बङ्गलादेशको ए टिमलाई 186 रनमा रोक्न पुगे। यो खेलमा नेपाली टोलीका लागि कुनै पनि बलरहरूले राम्रो शानदार प्रदर्शन गर्न सकेनन्। इकोनोमीको रूपमा केही हदसम्म यो खेलमा सन्दीप लामिछानेले राम्रो प्रदर्शन मात्र गरेका छन्। उनले आफ्नो कोटाको 4 ओभर पुरा बलिङ गरेर 21 रन दिएर 1 विकेट चट्काएका हुन्। सन्दीपको यो टप इन T20 सिरिजमा 4 विकेट पुगेको छ। सुरुवातका दुई खेलमा लगातार विकेट लिन सफल भएका पहिलो खेलमा उनले नर्दर्न टेरिटोरी स्ट्राइकर विरुद्ध 3 विकेट लिएका थिए भने बङ्गलादेशको ए टोली विरुद्ध 1 विकेट थपेका छन्। यो सँगै सन्दीपको टप इन T20 सिरिजमा विकेटको संख्या 4 पुगेको छ। समग्रमा सन्दीपले यो खेलमा राम्रो प्रदर्शन गरेका छन्। उनले विपक्षी ब्याट्सम्यानहरूलाई त्यति धेरै रन दिएका छैनन्। अन्य नेपाली बलरहरूको प्रदर्शन भने अत्यन्तै निराशाजनक रहेको छ। यो खेलमा नेपाली टिम म्यानेजमेन्टले सोमपाल कामीलाई विश्राम दिएको थियो। उनको सट्टामा रिजन ढकालले प्लेइङ 11मा मौका पाएका थिए र उनले नेपाली बलिङ आक्रमणको सुरुवात गरेका थिए। उनले 2 विकेट भने अवश्य लिएका थिए, तर रन भने धेरै खर्चेका थिए। उनले 11.3 को इकोनोमी रेटमा रन दिएका थिए। रिजन पहिलो र दोस्रो ओभरमा महँगो साबित भएका थिए भने डेथ ओभरमा भने उनले आफूलाई केही हदसम्म नियन्त्रणमा राख्न सफल भएका थिए। यो खेलमा करण केसीको प्रदर्शन पनि राम्रो हुन सकेन। करण पहिलो खेलमा नर्दर्न स्ट्राइकर विरुद्ध भने बेन्चमा सीमित रहेका थिए। उनले यो खेलमा 4 ओभर बलिङ गर्दा 46 रन खर्चेर 1 विकेट चट्काएका हुन्। उनको 11.5 को महँगो इकोनोमी रहेको छ। त्यस्तै नन्दन यादवले 4 ओभर बलिङ गर्दा 38 रन खर्चेर 1 विकेट हात पारेका थिए। उनको 9.5 को इकोनोमी रहेको थियो। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 3 ओभर बलिङ गर्दा 22 रन खर्चेर विकेट विहीन रहे। त्यस्तै कुशल भुर्तेलले पनि 2 ओभर बलिङ गर्दा 19 रन खर्चेर विकेट विहीन रहेका हुन्। दर्शकहरू, नेपाली खेलाडीहरूको यो खेल प्रदर्शनले अहिले कमेन्टेटरदेखि अन्य देशका खेलाडीहरूले नेपाली खेलाडीहरूको खिल्ली उडाइरहेका छन्। त्यसैले पनि नेपाली खेलाडीहरूले आउने खेलहरूमा सशक्त खेल्नुपर्ने हुन्छ। अब नेपालले सोमबार आफ्नो तेस्रो खेल मेलबर्न स्टार एकाडेमीसँग खेल्नेछ र त्यहाँ नेपालले सशक्त प्रदर्शन गर्नुपर्नेछ। हवस् त दर्शकहरू, आजको खेल सम्बन्धी जानकारी यति नै। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।